सरकार ढाल्नेदेखि सरकार बनाउनेसम्म अहिले कसको हात छ भनेर धेरै मानिसहरूले आलोचना गर्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनलाई बुझ्छन्। तर उनीहरूले बालेन शाहलाई कतिपय रूपमा आलोचना गर्छन् भने बालेन शाहका समर्थकहरूले बालेन शाहलाई एकदमै रुचाउने गर्छन्। काठमाडौँका मेयर बालेन शाह उनी अरू नेता जस्तो बोलेर भाषण दिएर हिँड्दैनन्। न त उनले चुनाव जितेदेखि कुनै मिडियामा आएर आफ्नो इन्टरभ्यू दिएका छन्, न त उनले आफ्नो कामको बारेमा कसैलाई वर्णन गर्दै नै हिँडेका छन्। उनी चुपचाप लागेर निरन्तर आफ्नो काममा खटिने एक प्रभावशाली नेताको रूपमा चिनिन्छन्। किनभने बालेन शाहले काठमाडौँमा नहुने कामहरूलाई पनि उनले गरेर देखाएका छन्। न कुनै राजनीतिक पृष्ठभूमि, न कुनै राजनीतिक दलको आडमा रहेर उनले काम गरे। केवल उनी स्वतन्त्र व्यक्तिको रूपमा भएर अडिग र निडर नेता भएर काम गर्दा काठमाडौँको आज एउटा मुहार सुन्दर भएको छ। बालेन शाहका समर्थक भन्छन् उहाँले काठमाडौँलाई अनुशासन सिकाइदिनु भयो, तर उनका आलोचकहरू भन्छन् बोली कडा छ, सामाजिक सञ्जालमा एकदमै विवादित खालका स्ट्याटस लेख्छन्, काम कडा छ तर फाइदा सबैलाई छैन। तर वस्तुगत रूपमा हेर्ने हो भने काठमाडौँ आज बदलिँदैछ। त्यसको मूलमा एउटा इन्जिनियर, एउटा कलाकार र अहिले एउटा निडर मेयरको रूपमा चिनिन्छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन। यदि तपाईलाई पनि काठमाडौँ परिवर्तन भएको देखिँदैछ भने हाम्रो यस भिडियोलाई लाइक र कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यस्तै इन्फर्मेटिभ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। काठमाडौँ एउटा यस्तो सहर हो जहाँ फोहोर, अव्यवस्था र ट्राफिक समस्या वर्षौंदेखि जरा गाडेर बसेका थिए। तर एक व्यक्तिले राजनीतिक भन्दा काम ठुलो हुन्छ भनेर साबित गर्न थालिदिए। उनको नाम नै हो बालेन शाह। आजको भिडियोमा 2025 सम्म बालेन शाहले वास्तवमै के के काम गरे, उनले कसरी काठमाडौँलाई परिवर्तनतिर धकेले, सबै कुरा सरल, स्पष्ट र तथ्यका साथ बुझ्नेछौँ। बालेन शाहको प्रमुख काम रहेको छ काठमाडौँको सबैभन्दा पुरानो समस्या भनेको फोहोर व्यवस्थापन हो। बालेनले सुरु गरे निरन्तर र कडाइका साथ सफाई गर्ने अभियान। नालामा फोहोर फाल्नेहरूलाई उनले कडाइदेखि लिएर कारबाहीसम्म गरे। महानगरका संवेदनशील क्षेत्रहरूमा सीसीटीभी निगरानी राखे। फोहोर छुट्याउने जैविक अजैविक प्लास्टिक अनिवार्य रूपमा छुट्याउन थाले र तिनै फोहोरलाई कम्पोस्ट र रिसाइकल सिस्टममा विस्तार गरे। फोहोरलाई राजनीतिक होइन सिस्टम चाहिन्छ, यो सन्देशले उनलाई बराबर दोहोऱ्याइदिए। बालेन शाहको दोस्रो कामतर्फ जाउँ। अवैध संरचना हटाउने अभियान उनले सुरु गरे, जसलाई फ्रिम बट क्ल्याम्टोन भनेर भनिन्छ। अवैध संरचना काठमाडौँको सडक र फुटपाथमा वर्षौंदेखि फैलिएको एक एकदमै ठुलो समस्या हो। बालेनले सुरु गरे भन्दा कडा अभियान। न्यू रोड, दरबार मार्ग, रत्न पार्क, पुतली सडक जहाँ जहाँ सार्वजनिक जमिन कब्जा गरिएको थियो उनले हटाइदिए। फुटपाथ पैदल यात्रुको बनाइदिए। खोल्सामा बनेका अवैध संरचनाहरू उनले डोजर लगाएर भत्काइदिए। यो कदमले उनलाई धेरैले स्वागत गरे भने कतिपय उनका विरोधीहरूले उनलाई विरोध पनि गरे। तर परिवर्तनको बाटो कहिल्यै सहज हुँदैन, जहाँ भनिन्छ विनाश नभइकन विकास हुँदैन भनेर। बालेन शाहको अर्को काम रहेको छ काठमाडौँको रूप रङ फेर्ने सुरु भएको अभियान। पुराना नाला खोलिदिए, सफा गरिदिए, फुटपाथ चौडा गरिदिए, जहाँ पहिले बालेन शाह मेयर हुनुभन्दा अगाडि मानिसहरू फुटपाथमा हिँड्नु पर्दा धकेला धकेल गरेर हिँड्नु पर्थ्यो। बालेन शाह आएदेखि चोक, बगैँचा, पोखरी र सम्पदा स्थल पुनर्निर्माण हुन थाले। सहरलाई व्यावसायिक मात्र होइन, बस्न योग्य, घुम्न योग्य र शान्त वातावरण बनाउने प्रयास गरे। बालेन शाहले ठाउँ ठाउँमा पार्क बनाउन थाले, जहाँ बच्चादेखि वृद्धासम्मलाई घुम्न, रमाउन, हिँडडुल गर्न सजिलो हुन थाल्यो। काठमाडौँ एउटा यस्तो अव्यवस्थित सहर हो जहाँ मानिसहरू रुममै बसेर आफूलाई मुड फ्रेस गर्नलाई कहाँ जाउँ भन्दाखेरिमा नपाउने ठाउँ जस्तो एउटा काठमाडौँ सहर हो। त्यस्तो अव्यवस्थित ठाउँ पनि बालेन शाह आएदेखि अहिले ठाउँ ठाउँमा पार्क बनाइदिएर एकदम व्यवस्थित सहरको रूपमा चिनिन्छ काठमाडौँ, जहाँ कुनै विदेशी सिस्टमभन्दा कम छैन। त्यो काम कसले गर्यो भनेर हामीले झसक्क सम्झिनु पर्यो भने विगतका नेताहरूलाई सम्झन लायकका छैनन्। तर अहिलेका एक व्यक्ति स्वतन्त्र रूपमा उठेका र चिनिएका व्यक्ति हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन। बालेनको हामी चौथो कामतर्फ जाउँ। बालेन शाहले डिजिटल काठमाडौँ बनाइदिए।
काठमाडौँले इतिहासमा पहिलो पटक नगरसभा लाइभ गर्यो। निर्णय जनता सामु प्रत्यक्ष देखाइयो। साथै कर भुक्तानी, सेवा उजुरी, अनुमति प्रक्रिया जताततै डिजिटल प्रणाली। प्रशासन कागजबाट बिस्तारै डिजिटल मोडलतर्फ बदलिँदै गयो। यति मात्र होइन दर्शकबिन, नेपालमा शिक्षा, स्वास्थ्य र सामाजिक काम एकदमै कम हुन्थ्यो। तर काठमाडौँमा मेयर बालेन शाह आइसके पछाडि उनले त्यो कामलाई पनि सहजै रूपमा रूपान्तरण गरिदिए। सामुदायिक विद्यालयहरूमा कम्प्युटर, इन्टरनेट, स्मार्ट कक्ष, विद्यालयहरूको भौतिक संरचनामा सुधार ल्याए। स्वास्थ्य चौकीमा सुविधा थपियो, केएमसी एम्बुलेन्स सेवा विस्तार गरे र सडकमा बस्ने विपन्न परिवार पीडितहरूलाई नियमित सहयोगको रूपमा कार्यक्रम नै सुरुवात भयो। अब जब हामी बालेनको आलोचना र चुनौतीपूर्णका कामहरूमा, र सबै कुरा सहज पनि त छैन। बालेनको कामसँगै आलोचनाहरू पनि उत्तिकै बलियो छन्। साना व्यापारीहरूले अचानक हटाइयो भने गुनासो गर्छन्।